बाटो राम्ररी काटौँ है। ए बाइक के अब आउँदा आउँदै पङ्चर भयो क्या। घरको मान्छे को हुनुहुन्छ? हजुर अँ। नत्र एकछिन सोधिदिनु न दाइ।
नै तलै हो 8सम्म।
भासुवीर गाई, भासुवीर यो चाहिँ सक्नुहुन्छ गाइज है, यो वाला बिचको टेक्क देख्न सक्नुहुन्छ है।
10 वर्ष जेठा कान्छी मेरी रे तिनीहरू पुरा।
बज्यैलाई 83 भयो, बज्यैलाई चाहिँ 94 भइसक्यो।
94 भयो के पै?
94 भइसक्यो, 94। यति बुढा मान्छे छन्।
10 वर्ष करेक्ट जेठ।
Yo, what is up gang, it's me Chetan B vlog. सब सबैजना सन्चै हुनुहुन्छ होला होइन? म नि एकदम फिट एन्ड फाइन है। सो आज चाहिँ एक्कासी के भयो भन्दाखेरिमा होइन, म कलेजबाट आएँ, आइसकेपछि घर पुगेँ होइन। घर पुगिसकेपछि दाइले चाहिँ कल गर्यो कि भाइ घुम्न जाउँ भन्यो होइन। घुम्न जाउँ भन्यो। अब कलेज नि बिदा भइरहेको थियो लगभग 15-20 दिन जति। सो त्यो भएर ल जाउँ त गइदियो नि त भनेर मै झोला बोकेर होइन, त्यो झोला बोकेर एक जोड कपडा हालेर म हिँडिरहेको छु होइन। स्ट्यान्ड प्लान नि स्ट्यान्ड भनेको है। सो त्यही हो, अब गो है त, let's go. So guys ल है म निस्केँ अब, यहाँ झोला झिम्टिया छ होइन। सो let's जाउँ।
दिदी बाटो राम्ररी काटौँ है।
सो गाइज अहिले चाहिँ हामीहरू सचपुर पुगिसक्यौँ होइन। सचपुर पुगिसक्यौँ अनि यसो यसो नास्ता वास्ता हानौँ भनेर टक्क बसिरहेछौँ। चाक पुरा भिजेर आयो पसिना। सो यस्तै छ माहौल। सो बाहिरको माहौल चाहिँ यस्तै छ ग्याङ है। सरी ग्याङ भन्ने मुखबाट निस्किहाल्छ यो चाहिँ धेरै ग्याङ ग्याङ भनेर होला है। सो अहिले चाहिँ टक्क हेर्न सक्नुहुन्छ यतातिर बजार है, दामी छ फेरि है, चट्ट लाएर। हामी चाहिँ यसमै आयो है बुलेट्समा दाइको। सो अब चाहिँ यताबाट कहाँ सर्टकट छ अरे है। सो यहाँबाट निस्किने हो। सो अहिले चाहिँ दाइ भित्र बसिरहेको छ नास्ता खानलाई, अनि म चाहिँ एकछिन बाहिर यसो फ्रेस हुन आइदिएको छु। चाक पुरा भिजिहाल्यो पसिनाले फेरि होइन। सो त्यही हो, स्टे ट्युन। सो गाइज अहिले चाहिँ टक्क नास्ता हान्दै है, नास्ता हानेर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। सो त्यही हो, स्टे ट्युन। सो गाइज है अहिले चाहिँ हामी कच्ची रोडबाट गइरहेको छौँ होइन। आएको।
बाटो चाहिँ खत्तम छ होइन। अब तेल त फेरि यो फेरि बवाल छ है भ्यू चाहिँ तलको त। स्कुलहरू छ स्कुल कहाँ? त्यो त पुरा गाउँै रहेछ नि त यार। यो चाहिँ मत्स्य भन्छ यसलाई चाहिँ होइन। दाइ, यता पम्प छ, पम्प छ? हजुर अँ। सोधिरहेको ए बाइक के अब आउँदा आउँदै पङ्चर भयो क्या। घरको मान्छे को हुनुहुन्छ? हजुर अँ। नत्र एकछिन सोधिदिनु न दाइ। हजुर। माथि सोध भने। दिदी, पम्प होला? पम्प होला दिदी? छैन अरे। स्क्याम भयो त ग्याङ। टायर पङ्चर भइदियो जाँदा जाँदै बाटोमा।
मगर दाइहरूको घर। क्या?
अनि पम्पै छैन रे अब। अहिले चाहिँ हामीहरू मत्स्य भन्ने ठाउँमा चाहिँ पुगिसक्यौँ है। अनि यहाँ चाहिँ बाटो चाहिँ एकदम खराब रहेछ होइन। बाइकको टायर नै पङ्चर भयो, तनाव भयो यहाँ। अब बस्नुपर्ने भयो, बाध्यता आइरहेछ होइन। पम्प खोजिरहेछ, मिल्यो भने ठिकै छ, नत्र त अब यस्तै हो। अनि भ्यू चाहिँ यता दामी लाग्यो मलाई चाहिँ है। ठाउँ चाहिँ एकदम दुर्गम रहेछ होइन। भ्यू चाहिँ दामी लाग्यो मलाई चाहिँ।
नै तलै हो, हाटसम्म 10 किलोमिटर मात्र।
आधा घन्टा।
बढी लाग्यो। आधा हाट फोन गर्दा पुग्यो।
अहिले चाहिँ हामीहरू निस्किसक्यौँ होइन। अब दाइ चाहिँ त्यहाँबाट निस्किरहेको छ, हामी चाहिँ यता, म चाहिँ पुलबाट निस्किरहेको छु होइन। यत्रो झोलाहरू छ, हातमा पम्प बोकेरै जानु परिरहेको छ। यस्तो कन्डिसन आइदियो होइन। यस्तो आउनेखेरि बाटोमा चाहिँ पङ्चर भइदियो कि होइन, थाहै भएन होइन। अब आइरहेको थियौँ, एक्कासी भइदियो त्यस्तो, केही थाहै भएन क्या। सो अब त्यहाँ अड्कियो। उता गइरहेछ दाइ चाहिँ है। पुल पनि दामी छ फेरि। यतातिरको के हुन्छ, एउटा पहाडतिरको भाइब्स के हुन्छ भने एउटा दामी होइन, यस्तो दामी नेचुरल भाइब्स आउँछ नि है। त्यो हेर्दाखेरि चाहिँ मन नै हरर हुन्छ क्या है। सो गाइज, अहिले हामीहरू जोरायल चाहिँ पुग्यौँ होइन। अब पङ्चर भइदिएको टायर, त्यही भएर अलि। सो टायरको, अरे बाइकको हालत के भयो भनेपछि टायर पुरा पङ्चर नै भइदियो होइन। ठुलो त्यो के भन्छ, वायरलेस भन्छु, सरी, ट्युबलेस टायर थियो होइन। अनि ट्युबलेस टायर थियो, त्यो पुरा टायरै के भन्छ दुलो परिदियो क्या होइन। अनि पुरा हावा चाहिँ पुरा लिक भइसक्यो क्या। अनि अब दुईजना गयो भने फेरि झन् लोड पर्छ होइन, दुईजना गयो भने झन् लोड पर्छ, फेरि रिङसिङ टुटिदियो भने तनाव हुन्छ है, 15-20 हजारको चुना लाग्छ भनेर चाहिँ मैले ल त दाइ जा भनेर त्यो दाइले चाहिँ पठाइदिएँ होइन। अब म चाहिँ हिँडेर गइरहेको छु। हुन्छ, मेरो जुत्ता चाहिँ खतम भइसक्यो कि पुरा पानीमा भिजेर होइन, पुरा जुत्ताभित्र यति पानी गएको चाहिँ के भनौँ यार, तनाव भइसक्यो मलाई। करिबन म 6 महिनापछि चाहिँ आइरहेको छु होइन। मेरो घर चाहिँ उति हो गाइज है, यो वाला बिचको टेक्क देख्न सक्नुहुन्छ है। यस्तो दामी छ, फेरि यता आएपछि छुट्टै आनन्द आउँछ क्या। अब मेरो जुत्ताको चाहिँ तनाव भयो मलाई, हावा भर्दै भर्दै आयो होइन। टक्क यो ढाडसाड खुला खुलामा अब गोरुहरू आउँछ भनेर गयो होला, यो पनि राखौँ होइन। सो घरमा को छन्, बजै होलिन् है। यो चाहिँ टक्क हेर्न सक्नुहुन्छ क्या, यस्तो यस्तो गरेर टक्क टक्क लाएर अब पहिला त म पानी खान्छु होइन, किन मलाई पानी तिर्खा लास्टै लागेको छ। तिर्खा लागेर तनाव भइसक्यो, मेरो घाँटी सुकिसक्यो होइन। पहिला पानी खाने हो, त्यसपछि कुरा हुन्छ। यहाँको पानीमा फेरि के छ, एउटा मिठास छ कि, गुलियो पदार्थ टाइप हुन्छ नि, जल अमृत टाइप छ नि, त्यो मिठास छ कि गाइस है। त्यो मिठास मैले फिल गरिरहेको छु क्या। अब म गोरो हुन्छु फेरि। सो यता प्याजहरू लगाएको छ। त्यो चाहिँ मेरो घर हो होइन। म हेलमेट लगेर जानुपर्ने हुन्छ। बजी खै त। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो घर अगाडिको बाटो है। पुरा पानी पिस्छ कि फेरि यता हेर्न सक्नुहुन्छ क्या तपाईँहरू नि। टक्क यो भयो घर ताला ला रहेछ। ओ my god damn bro, god damn, god damn. अब यहाँ पनि ताला ला छ, कहाँ जाने यार? यसै गएर झोला राखेर आउँ क्या। के गरेर यार, गड ड्याम ग्याङ ड्याम भयो त। अब झोला राख्दिनँ यहाँ, त्यो पनि राखिदिउँ, के गर्नु त, ड्याम भइसक्यो। ताला लगाएर कहाँ गएको रहेछन्। कन्डिसन यस्तो छ ग्याङ है, ग्यारेजमा लिएर राखेको छ बाइक है। गाह्रो छ फेरि, गाह्रो छ। मैले चाहिँ पङ्चर गराइदिएछ ग्याङ है। सो यस्तै छ, अब गाह्रो पऱ्यो नि त आज फेरि है। सो अहिले चाहिँ हामीहरू ग्यारेजमा आइसक्यौँ। मौसम यहाँ पो लागेको रहेछ कि। So finally gang we are in Jorail है त। जोराइलमा छलफल दिँदै अब। ओके, त्यहाँ चाहिँ मौसम लागेको रहेछ है। सो यस्तै छ, यस्तै छ ग्याङ है। जोराइलमा मौसम लागेको रहेछ, मौसमको भिड गाइज है, मौसमको क्रेज है। अब आज त यस्तै भइहाल्यो, ढिलो भइहाल्यो। अब भोलि चाहिँ हुन्छ फेरि। भोलि गएपछि म यता पनि भिडियो बनाउँछु। किप वाचिङ है त, भ्लग नछुटाइ हेर्नु होला है। नेक्स्ट पार्ट आउँछ भोलि चाहिँ है। हामीले बजे कति वर्ष भने बजे तमलाई?
मलाई? 83।
83 वर्ष भइगयो।
83 वर्ष भयो।
हामीले बजे 83 वर्षसम्म नि बाँचिराख्नु भएको छ होइन। यो भने धेरै ठुलो कुरा हो है।
83 वर्ष भइगयो म।
अनि बजेलाई भेट्न पाएँ।
83 भएर आँखो फुट्यो, त्यो त जाम हुने थियो, आँखै फुट्यो, हार मान्नु, लाज मान्नु, बुवा मेरी बुवा क्यारो, मानिबर क्यारो, आँखा दुख्दा भइसक्यो।
ठिकै छ।
83 त भइगयो भाइ।
नाति पनाति छनाति देखिहाल्यो तपाईँले।
100 साल असाढ भयो। कति भए? 84 भयो।
84 भयो।
84 भइयो।
हँ?
अब हुने हुन अब।
83,
आउने,
83 भए असाढ 83 पुग्यो, 84 लाग्यो।
नै, अब लाग्यो।
हँ?
2 महिना, 2 महिना छ अब।
84?
84 लाग्यो, 2 महिना।
100 साल असाढै हुँ पो म। 84 लाग्यो कि 83 असाढ पुगिबर?
83 पुगेर 84 लाग्दियो हो।
ओहो, अब कति बाँच्यो ल?
तपाईँलाई 83 84 लाग्दैन भने त अब तमाम हो त पछि।
84 लागिजाने हो नै।
लागिजाने अब।
म के भन्नु कि? 80 81 पुग्यो पोहोर। अहिले 82 लाग्दै हो भन्नु।
ए।
हे?
नै, अहिले तमलाई 83 पुग्यो, अब 83 पुरा भएर 84 लाग्दियो हो असाढ।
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 100 वर्ष जन्मनाले हे? हो।
100, 83 पुरा 84 लाग्दियो।
अब के 84 वर्ष म के खाउँ के लाउँ यहाँ?
ए, ढोकिदियो बाजे। आराम छ?
मलाई चिने?
ए, को रहेछ ल?
मलाई त नै चिने।
यो गुम्मीको चेलो, गुम्मीको चेलो। गुम्मीको चेलो नातिनीको।
खैको?
गुम्मीको।
ए, पनाति, नाति, पनाति।
10 वर्ष जेठा कान्छी। मेरी रे तिनीहरू। पुरा।
बजेलाई 83 भयो, बजेलाई चाहिँ 94 भइसक्यो।
94 भयो के पै?
94 भइसक्यो, 94। यति बुढा मान्छे छन्।
10 वर्ष करेक्ट जेठ।
10 वर्ष करेक्ट जेठी।
जेठा।
जेठा, जेठा, अँ।
जेठा।
93 वर्षका
यो भागवत पढिरहन्छौ?
हजुर।
यो किताब।
पढ्दा नि के भाइ? बिहा भइजाने के खोज?
बजे त आँखा देखन्छ होइन? सब क्लियर।
खोजे पढे कि?
अब तमले खोजिदियो।
बजेका किताबहरू, पुस्तकहरू अझै पनि पढ्छन् है एकदम।
होइन, खोजिहाल्यो तम।
जसी तसी थनले भने।
नै लैजाहाल्यो म।
चारलाई। यो को छ छटाहरूदेखि?
ल, मेरो बिहारेर क्या थियो अहिले?
यहीको बिहारे बरु यही बजे खबर त हो।
ल।